बाह्रबर्दिया नगरपालिकाको आयोजना तथा जनता माध्यमिक विद्यालय रमापुरको संयोजनमा सञ्चालन भएको छैठौं मेयर कप फुटबल प्रतियोगिता सोमबार सम्पन्न भएको छ। प्रतियोगितामा छात्रतर्फ अंशुवर्मा माध्यमिक विद्यालय जयनगरले जनसेवा माध्यमिक विद्यालय बैदीलाई 3-0 गोल अन्तरले पराजित गर्दै विजेताको उपाधि हात पारेको हो। अघिल्लो दिन सम्पन्न छात्रातर्फको अन्तिम खेलमा सीमा माध्यमिक विद्यालय बेलभारले जनज्योति माध्यमिक विद्यालय बनगाईलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले हराउँदै उपाधि जित्न सफल भएको छ। यस वर्षको प्रतियोगितामा बाह्रबर्दिया नगरपालिका 14 सामुदायिक र दुई संस्थागत विद्यालय गरी 16 माध्यमिक विद्यालयले सहभागिता जनाएका थिए। प्रत्येक विद्यालयबाट छात्र र छात्रा गरी दुई टोली सहभागी भएका थिए। खेलहरू रमापुर खेल मैदान, घुसरा खेल मैदान र धामपुर खेल मैदानमा सञ्चालन भएका थिए। खेल मैदानहरूको विविध प्रयोगले प्रतियोगितालाई समयमै सम्पन्न गर्न सहज वातावरण तयार गरेको थियो। प्रतियोगिताको उद्घाटन समारोहमा प्रमुख अतिथि लुम्बिनी सभा सदस्य राजकुमार चौधरीले खेलकुद क्षेत्रमा राज्यले पर्याप्त ध्यान दिन नसकेको उल्लेख गर्दै खेलकुदमा लगानी बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँका अनुसार खेलकुद केवल मनोरञ्जनका लागि नभई राष्ट्रको प्रतिष्ठा र पहिचानसँग सम्बन्धित विषय हो। त्यसैले विद्यालय स्तरबाटै खेलाडी उत्पादनमा राज्यले लगानी बढाउन जरुरी छ।
खेलाडीहरूलाई कसरी उत्साहित गर्ने र सरकारले कसरी बजेटतिर, खेलकुदमा बजेट छुट्याउनुतिर आकर्षित गर्ने, त्यो हामी जनप्रतिनिधिको पनि कमी कमजोरी छ। र मलाई लाग्छ यो भावनात्मक र एउटा ज्ञानको कमी भएको लाग्छ र हाम्रो मानसिकता पनि परिवर्तन गर्नुपर्ने जस्तो लाग्छ। किन भनेपछि खेलकुदले विभिन्न पहिचान दिलाएको छ।
नगर प्रमुख छविलाल थारूले खेलकुदमा अनुशासन नै सफलता प्राप्तिको मूल सूत्र भएको बताउँदै विद्यालय स्तरका यस्ता प्रतियोगिताले विद्यार्थीहरूमा प्रतिस्पर्धात्मक भावना र आपसी मैत्री सम्बन्ध बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले खेलमा जित वा हार भन्दा पनि अनुशासन, लगनशीलता र खेल मैत्री भावना नै असली खेलाडीको पहिचान हुने बताउनुभयो।
विद्यालयहरूको बीचमा प्रतिस्पर्धा पनि हुन्छ र यस खेलबाट हामीले जित्ने मात्रै होइन, खेल खेल्दाको अवस्थामा खेलाडीलाई सबैभन्दा ध्यान दिनुपर्ने कुरा अनुशासन हो। हामी अनुशासन र मर्यादामा रहेर खेल्यौँ, आफ्नो कला र प्रतिभा देखायौँ भने निश्चित रूपमा हामीले दर्शकको मन जित्न सक्छौँ र जहाँ दर्शकको मन जित्न सक्ने खेलाडी नै उत्कृष्ट खेलाडी हो। खेल जित्नको लागि धाँधली गर्नु आवश्यक छैन। त्यसैले मेरो अनुरोध छ, खेल गेम टिचर साथीहरू आफ्ना विद्यालयबाट प्रतिनिधित्व गराउनुहुने खेलाडीहरूलाई निश्चित रूपमा सम्झाउनुहुनेछ र खेल खेलाउने गेम टिचर साथीहरूले विशेष गरेर आफ्नो विद्यालय होइन, सिङ्गो विद्यालय यहाँ जति पनि खेलाडी भाइ बहिनीहरू के अरे खेलमा भाग लिएका छन्, सबैको भविष्यको लागि सबै विद्यालय मेरो विद्यालय हो। यहाँ खेल मर्यादित र अनुशासनको लागि देखाउनको लागि खेलिएको हो, जित्नको लागि खेलिएको होइन।
उद्घाटन कार्यक्रममा निमित्त प्रमुख प्रशासकीय अधिकृत टीकानाथ गोसाई, खेलकुद विकास समिति बाह्रबर्दियाका अध्यक्ष, विभिन्न वडाका वडा अध्यक्ष तथा विद्यालयका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। प्रतियोगिता सञ्चालनमा स्थानीय विद्यालयका शिक्षक, विद्यार्थी र खेलप्रेमी युवाहरूले उल्लेखनीय सहयोग गरेका थिए। मेयर कप सम्पन्न भएसँगै मंगलबारदेखि जनता माध्यमिक विद्यालय रमापुरको संयोजनमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु हुने भएको छ। उद्घाटन समारोहसँगै रमापुरको 5 नम्बर खेल मैदानमा रक्तदान कार्यक्रमको पनि आयोजना गरिएको छ, जसले खेलसँगै सामाजिक उत्तरदायित्वको सन्देश समेत दिने आयोजकले जनाएको छ। उक्त प्रतियोगितामा बाह्रबर्दिया नगरपालिकाका सबै 16 माध्यमिक विद्यालयले सहभागिता जनाउनेछन्। बाह्रबर्दिया नगरपालिकाले विद्यालय स्तरमै खेलकुदलाई संस्थागत बनाउन निरन्तर प्रयास गर्दै आएको छ। मेयर कप जस्ता प्रतियोगिताहरूले विद्यालयहरूमा खेलप्रतिको रुचि, आत्मविश्वास र सहकार्यको भावना विकास गर्न सहयोग पुर्याइरहेका छन्। शिक्षक र अभिभावकहरूको भनाइमा यस्ता गतिविधिले विद्यार्थीहरूमा आत्मअनुशासन, नेतृत्व क्षमता र सामाजिक एकता बढाउने कार्य गर्छ।
छैटौं मेयर कप फुटबल प्रतियोगिताले बाह्रबर्दियामा खेलकुदको महत्वलाई नयाँ उचाइमा पुर्याएको छ। अंशु बर्मा मावि जयनगर र सीमा मावि बेलभारको जितले स्थानीय विद्यालयहरूको खेल क्षमतालाई राष्ट्रिय स्तरमा चिनाउने सम्भावना जागेको छ। खेल मैदानमा खेलिएको उत्साह, सहभागिता र सहकार्यको भावनाले बाह्रबर्दिया खेलकुद नगरको रूपमा उभिँदै गएको स्पष्ट सन्देश दिएको छ।